जय मसीह सम्पूर्ण मेरा प्रिय साथीहरूलाई, फेसबुकमा रहनुभएका साथै युट्युबमा रहनुभएका सम्पूर्ण साथीभाइहरूलाई जय मसीह भन्छु। प्रभुलाई धन्यवाद भएको होस्। यस समय फेरि तपाईँको बिचमा एउटा सानो, एउटा एकदमै आशिषमय भिडियो लिएर आएको छु। अनि त्यो भिडियोमा एउटा बाँदर र एउटा कुखुराको बच्चा है, अनि एउटा जनावर र एउटा पन्छीको बिचमा त्यो प्रेम, त्यो मिलापलाई देखेर मलाई पनि तपाईँको बिचमा केही भन्नु मन लाग्यो। एउटा जनावर र पन्छीको बिचमा त यस्तो मेलमिलाप प्रेममा रहन्छन् भन्ने आज हामी मानिसमा के भएको, आज हामी मानिस जाति के भएको, मानिसको प्रेमहरू सेलाएर गइरहेको छ, आज हराइरहेको छ, मानिस आफ्नो आफ्नो स्वार्थमा छ। र यसै विषयमा बाइबलले भन्छ, पहिलो कोरिन्थीको पुस्तक 13 अध्याय 1 पदमा, मैले तिमीहरूलाई यहाँ भनेको छ वचन, मैले मानिसहरूलाई स्वर्गदूतको भाषामा बोले तापनि ममा प्रेम छैन भने त्यो के हो त? त्यो हल्ला मचाउने घन्टी मात्र र झ्याझ्याइ गर्ने झ्याली मात्र हुनेछ भनेको छ। के आज हामी हल्ला गर्ने मात्रै, हल्ला मचाउने घन्टी मात्रै भएको छौँ र के आज हामी त्यो झ्याझ्याइ गर्ने झ्याली मात्र भएको छौँ? त्यो आज किन मानिस जातिमा यसरी प्रेम सेलाउँदै गरिएको छ? र तपाईँको बिचमा यो सानो भिडियोमा देखाउन गइरहेको छु, तपाईँले हेरेर आशिष हुनुहुन्छ भन्ने आशा गर्छु। निश्चय पनि तपाईँले भिडियोलाई हेरिकन लाइक सब्सक्राइब गरिदिनुहोस् भनिकन आशिष गर्छु। आशा गर्छु है। अनि यो भिडियो एउटा बाँदरको बच्चा र कुखुराको चल्ला है, र जनावर एउटा पन्छीको बिचमा छ। अनि साँच्चै यो भिडियो हेरेर तपाईँले लाइक सब्सक्राइब गर्नुहोला र छेउमा तपाईँको रातो बटनलाई तपाईँले लाइक, त्यसलाई सब्सक्राइब गर्नुहोला र त्यसमा माथि रहेको अलको यो बेल आइकन तपाईँले अल थिच्नुभयो भने तपाईँले जब जब मैले नयाँ भिडियो हाल्नेछु तपाईँले पनि निश्चय त्यो हेर्न पाउनुहुनेछ है। प्रभु तपाईँलाई आशिष दिनुभएको होस्। जय मसीह।